नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 31 गतेको लागि तय भएको निर्वाचनको लागि आज विभिन्न दलहरूले आफ्नो उम्मेदवारी दाबी गरेका छन्। 3 प्रदेशमा 34 जिल्ला र 283 स्थानीय तहमा आज विभिन्न दलहरूले उम्मेदवारी दर्ज गराएका छन् र यो सँगसँगै 20 वर्ष पछाडि हुन लागेको स्थानीय तहको निर्वाचनको माहौल वात्तै बढेको छ। यतिखेर दलहरू आफ्नो पक्षमा निर्वाचनको माहौल बनाउन लागि परेका छन् र अत्यन्तै दौडधुपमा छन् र यही बीचमा विभिन्न शक्तिहरू बीच चुनावी तालमेल पनि भएको छ। आज हामी यिनै पछिल्लो राजनीतिक घटनाक्रम, चुनावी माहौल र विभिन्न स्थानमा चुनावको अवस्था कस्तो छ र त्यो सँगसँगै प्रमुख प्रतिपक्ष नेकपा एमालेको तर्फबाट काठमाडौँ महानगरपालिकामा मेयरको दाबी गर्नुभएका एकजना उम्मेद्वारसँग म आज कुराकानी गर्दैछु। आज उमेर यो जुन निर्वाचनको विषय प्रसङ्ग सँगसँगै यो काठमाडौँ महानगरपालिकामा तपाईँको मेयरको दाबी किन, यही सवाल जोड्नेछु मेयरका दावेदार विद्यासुन्दर शाक्यसँग। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनको आजको माहौल हेर्दाखेरि चाहिँ जनतालाई स्थानीय तहको निर्वाचन चाहिँ अत्यन्तै आवश्यक परेको रहेछ है।
हजुर,
आज दिनभर तपाईँले के गर्नुभयो?
आज दिनभर दिउँसोसम्म पार्टीको आधिकारिक उम्मेदवारको निर्णय नभएसम्म त्यसैमा छलफलमा बित्यो। अर्को भनेको हामीले गर्नुपर्ने निर्णयहरू, जस्तै हामीले जिल्ला कमिटीले पाएको निर्णय गर्ने अधिकार पाएको उम्मेदवार छनौट गर्ने काममा पनि लाग्यौँ अनि आफै पनि उम्मेदवार भइरहेको सन्दर्भमा त्यसको पर्खाइमा पनि दिन बित्यो र बाँकी समय चाहिँ सभागृहमा उम्मेदवार दर्ता गराउन जुन अस्तव्यस्त त्यहाँ ठाउँ देखियो, त्यस्तो अस्तव्यस्ततालाई व्यवस्थित गराउने अगाडि व्यवस्थित रूपमा अगाडि बढाउने गरी लाग्नुपर्छ भनेर त्यहाँबाट पनि केही सिक्यौँ।
पक्कै पनि आज तपाईँ टिकट पाइन्छ कि पाइँदैन, पार्टीले आफ्नो पक्षमा निर्णय गर्छ कि गर्दैन भन्ने अत्यन्तै चिन्ता र तनावमा हुनुहुन्थ्यो। यही बिचमा आज बिहान मात्रै धेरैजनाको नाम आयो, तपाईँको नाम आयो। खैर, तपाईँसँग काठमाडौँ महानगरपालिकाको मेयर बन्ने त्यो किसिमको योजना तपाईँसँग के छ?
महानगरपालिकासँग मेरो सम्बन्ध भनेको 2049 सालदेखि जोडिएको। 2049 सालमा वडाध्यक्षको पदमा अत्यधिक बहुमतले जित्यौँ। दोस्रो निर्वाचन 2054 सालमा त्योभन्दा बढी मतले जित्यौँ। 59 सालसम्म हामी त्यहाँ रह्यौँ। त्यसपछि अहिलेसम्म चुनाव भएको छैन। विभिन्न संसदीय निर्वाचन र संविधान सभाको चुनाव भए, तर जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय तहको चुनाव भएको थिएन। त्यो बिचमा पनि चुनाव नहुनाको स्थितिमा पनि नेकपा एमाले कहिल्यै पनि जनताभन्दा टाढा रहेनौँ। त्यसमा पनि महानगरपालिकासँग हाम्रो नियमित सम्पर्क र समन्वय रहिरह्यो। र पछिल्लो कालमा म जब जिल्ला कमिटीको सचिव भएको थिएँ त्यस बेलादेखि मलाई महानगरपालिकामा पार्टीको तर्फबाट दलीय संयन्त्रमा प्रतिनिधिको रूपमा पठाएको थियो। त्यस अर्थले पनि
खैर शाक्यज्यू, तपाईँलाई आज यो विषय प्रसङ्ग म सिधै जनताको सवालसँग जोड्ने गर्छु।
पोलिसी हामी बनाउँछौँ। पोलिसी मार्फत चाहिँ नि गाइड गर्ने हो, गाडी छिर्न नदिने पोलिसी बनाएर हामी गाइड गर्छौँ। र सकभर चाहिँ नि त्यसको व्यवस्थापनको लागि अहिले पनि यहाँ धेरै गुनासो छन्, घर भट्काएर सडक चौडो गर्ने, त्यही बाटोमा गाडी पार्किङ गर्ने, त्यसले समस्या समाधान हुँदैन। गाडी पार्किङलाई अलग्गै व्यवस्थापन गर्ने हो।
त्यसलाई व्यवस्थापनको खाँचो पनि पर्छ।
त्यसको लागि हामीले भने अघि पनि मैले भन्यौँ, त्यसको लागि अहिले पनि बहुतले पार्किङ भवनलाई अहिले ठुला ठुला मलहरू बनेका छन्, व्यापारिक भवनहरू बनेका छन्, तर त्यहाँ व्यापारिक भवनमा पार्किङको पनि पर्याप्त ठाउँ छैन। भएका पार्किङलाई पनि उहाँले पसल राखिरहेको छ। जहाँ एउटा व्यावसायिक भवनमा 300-400 त त्यहाँ स्टाफै छन्, उनीहरूको मोटरसाइकल र मोटर राख्ने मात्र ठाउँ पनि छैन। अनि त्यो सबै सडकमा आउने हो भने त्यो सडक चौडा गर्नु केही पनि अर्थ छैन। त्यो हामीले चाहिँ सकभर चाहिँ नि त्यस्ता सवारी साधनहरूलाई सडकमा होइन, त्यसलाई व्यवस्थित पार्किङको व्यवस्थापन गरेर अगाडि लग्ने हो। त्यसको लागि हामीले एउटा मेकानिजम बनाउँछौँ र बिस्तारै बिस्तारै रिङ रोडभित्र सहरभित्र आएर आउने होइन, सहर बाहिर नै त्यसलाई व्यवस्थापन गर्ने हो। सहरभित्र आउँदाखेरि पनि त्यहाँ व्यावसायिक रूपमा प्रोत्साहित गरेर अगाडि लग्ने हो। त्यसको लागि हामीले त्यो योजना बनाउँछौँ। अर्को भनेको चाहिँ नि जुन किसिमले अहिले सडक विस्तारको नाममा निजी घरहरू भट्काउने, निजी
तपाईँले मलाई छोटकरीमा जवाफ दिनुहोस्, तपाईँसँग धेरै सवाल जवाफ छ है मसँग।
हजुर हजुर
भन्नुहोस् त, निजी घरहरू।
निजी घरहरू भट्काएर थोरै बाटो चौडा गर्नुमा धेरै क्षति हुने काम गरिरहेको छ। त्यस्ता काम पनि अब हामीले गरेर त्यसले मात्र समाधान पनि दिँदैन। अहिले पनि धेरै गुनासोहरू पनि छन्, पब्लिकको गुनासोहरू पनि छन्। घर भट्कायो त्यसको मुआवजा केही पनि नआउने, क्षतिपूर्ति पनि केही पनि नआउने, तर कानुनी व्यवस्था अनुसार उचित मुआवजा दिएर उहाँलाई लिन सक्यो भने मात्र जनता पनि खुसी हुन्। जसको लागि हामीले काम गर्छौँ भनौँ उनीहरूलाई पनि हामीले राहत दिने काम चाहिँ गर्नुपर्छ। अन्यथा जसको लागि हामी काम गऱ्यौँ उनीहरू पनि खुसी नहुने र जहाँ हामीले घर भट्कायौँ त्यहाँ पनि गाडी पार्किङ गर्नु, त्यो सडक चौडा गर्नु केही पनि अर्थ रहँदैन।
पक्कै।
त्यस कारण व्यवस्थापनको समस्या व्यवस्थापन हामी गर्छौँ।
यतिसम्म कि अब काठमाडौँ उपत्यका एकजना विज्ञ तपाईँको ठाउँमा बसेर भन्दै हुनुहुन्थ्यो कि 10 वर्षभित्र काठमाडौँ उपत्यकाभित्रको ट्राफिक जाम, नयाँ गाडी किन्ने, घरमा थन्काउने, चाबी बोकेर आफ्नो काममा हिँड्ने अवस्था आउँछ। त्यति डरलाग्दो र त्यति समस्याग्रस्त हुन्छ ट्राफिकको कारणले काठमाडौँ उपत्यका भनेर उहाँको रिसर्चले देखायो भन्दै हुनुहुन्थ्यो। भनेपछि अब तपाईँ त त्यस्तो ठाउँमा नेतृत्व गर्ने दाबी गर्दै हुनुहुन्छ, चान्चुने अवस्था छैन।
त्यो त हामीले गर्ने नै हो। अहिले हिँड्दाखेरि 10 मिनटमा पुग्ने ठाउँमा गाडीबाट जाँदाखेरि आधा घन्टा लाग्छ।
अब हेर्नुहोस्,
त्यो गाडीमा जानु र हिँड्नु केही फरक भएन, झन् उल्टो बढी समय लाग्ने, त्यसको इन्धन बढी लाग्ने, त्यसले आर्थिक बोझ त थप्यो नि त हामीलाई। त्यो बोझ कम गर्नलाई त्यो गाडी त कहीँ न कहीँ थन्काएर 10 मिनट हिँड्ने गर्ने समय पनि बचत, त्यसको लागि हामीले खर्च पनि बचत हुन्छ। त्यसलाई हामीले व्यवस्थापन गर्छौँ।
अनि त्यसपछि काठमाडौँ उपत्यकामा अहिले जति सुन्दरता थियो सबै रुखहरू काटिएका छन् होइन।
अघि पनि भने
त्यो सँगसँगै तपाईँको यो नदी नालाको अवस्था हेर्नुहोस्, बागमतीको अवस्था हेर्नुहोस्, तपाईँले चाहिँ धोबी खोलाको अवस्था हेर्नुहोस्, तपाईँले चाहिँ टुकुचाको अवस्था हेर्नुहोस्, त्यसको दुर्गन्धले मानिसलाई कति प्रभाव परेको छ, त्यसको व्यवस्थापन पनि गर्नु पर्यो होइन। तपाईँसँग धेरै चुनौती छ।
अवश्य
अब तपाईँले कति खाका बनाउनु भएको छ?
होइन, अहिले जुन नदी नालामा पहिला ढल सिधै जोड्ने चलन थियो, अब क्रमिक क्रममा त्यसलाई व्यवस्थापन भइरहेछ। त्यसमा महानगरपालिका पनि आफ्नै किसिमले गर्ने हो। त्यसमा अधिकार सम्पन्न बागमती सफाइ यो आयोजना छ, त्यसलाई चाहिँ अब हामीले सिधै ढलमा फोहोर नखसालिकन त्यसलाई ढलको अलग्गै व्यवस्थापन गरेर त्यसलाई ट्रिटमेन्ट गरेर मात्र त्यो पानी चाहिँ नि नदीमा खोलामा खसाल्ने गर्ने हो। त्यसपछि चाहिँ बिस्तारै त्यहाँको प्रदूषण पनि हट्ने र दुर्गन्ध पनि हट्ने गर्छ। र त्यसले गर्दाखेरि छेउछेउमा जुन नदीको खोलाको वरिपरि रहेका ठाउँलाई हरियाली मेन्टेन गरेर एउटा सकिन्छ युथ पार्कहरू निर्माण गर्ने, त्यहाँकालाई जस्तै बाहिर गयो भने रिभर साइड रेस्टुरेन्टहरू हुन्छन्, यहाँ पनि हामीले किन गर्न सक्दैनौँ?
पक्कै पनि
त्यो गर्न सक्छौँ, त्यो गराउँछौँ।
स्मार्ट सिटीको परिकल्पना तपाईँ माथि यो महानगरपालिकाभित्रका महानगरवासीले अपेक्षा गरेका छन्। त्यसकारण तपाईँको उम्मेदवारीको चान्चुने हिसाब चाहिँ नबुझ्नुहोला।
हजुर
तपाईँको एकजना एमालेबाटै दाबी गर्ने केशव स्थापितले त झन्डै 100 पेजको योजना बनाउनु भएको थियो। तपाईँले उहाँको उम्मेदवारी परेन, त्यो सापट्टि तपाईँले पाउनुहुन्छ होला।
हजुर अवश्य।
त्यसपछि अब त्यो सँगसँगै अब काठमाडौँ उपत्यकाभित्र अहिले मैले उठान गरेँ यो बिजुलीका तारहरूको समस्यादेखि लिएर मैले यो होर्डिङ बोर्डदेखि लिएर अब एक काठमाडौँभित्र हेर्नुहोस् कुनै रङ्गशाला छैन, एउटा रङ्गशालाको अवस्था यस्तो छ। अब तपाईँले विनाशकारी भूकम्पको समयमा काठमाडौँ उपत्यकाको हालत तपाईँले सदृश्य देख्नुभयो होला। अब मैले त्योभन्दा बाहेक अरू भन्नु पर्दैन कस्तो अवस्था रह्यो, खुला पार्कहरू छैन, बस्ने ठाउँ छैन। त्यो सँगसँगै अब पुनर्संरचनाको कामहरू हेर्नुहोस्, 2 वर्ष भयो भूकम्प गएको, काठमाडौँ उपत्यकाभित्रका ती स्थानहरूको कुनै काम सुरु भएको छैन। अझ तपाईँ यस्तो सहरभित्र चाहिँ नेतृत्व गर्न दावी गर्दै हुनुहुन्छ, पुरातात्विक संरचनाहरू कहीँ सुरु भएको छ? तपाईँ कहाँ बस्नुहुन्छ?
लगन।
लगन त्यो धरहराको सुरुवात भएको छैन, कामको सुरुवात भएको छैन। त्यति मात्र होइन, तपाईँ रानी पोखरीको काम सुरु भएको छैन। तपाईँ आउँदै गर्दाखेरि यहीँ त्रिपुरेश्वर नजिकैको यो मन्दिरको पनि पुनर्संरचना भएको छैन। अनि धेरै छन् कामहरू।
त्यो काम सबै अहिले नभइरहेको होइन, कुनै काम सुरु, जस्तो रानी पोखरीको काम अहिले पनि भइरहेछ, रानी पोखरीको काम भइरहेछ। तपाईँले भनेको यो थापुथलीको भनेको होला, त्यहाँ पनि काम सुरु भइरहेको छ, तर त्यसलाई योजनाबद्ध रूपमा अगाडि बढेको छैन। जस्तो धरहरका पनि केपी ओली प्रधानमन्त्री हुँदाखेरि, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि मेरो धरहरा मै बनाउँछु, हामी बनाउँछौँ भन्ने किसिमको कुन जनसहभागितामा बनाउने अठोट व्यक्त गर्नुभएको थियो र जनसमुदायले मन खोलेर सहयोग पनि गरेका थिए र विभिन्न लाइन एजेन्सीले पनि हामी पनि लगानी गर्न चाहन्छौँ, व्यक्तिगत रूपमा संस्थागत लगानी गर्न पनि आएको थियो। त्यसको लागि डिजाइन सबै भइसक्यो, जग्गा अधिग्रहण गर्ने काम पनि भइसक्यो। त्यो केही समयपछि त्यस्ता कामहरू अगाडि बढ्नेछन्। त्यसको नेतृत्व पनि अहिले एमाले नै गरेको, पार्टीको श्रद्धेय अध्यक्ष तत्कालीन प्रधानमन्त्री कमरेड केपी ओलीको पालामा त्यो सुरुवात भइसकेको थियो, डिजाइन सबै भइसकेको छ, अब केही समयमा त्यो काम हुन्छ।
अब त्यति मात्रै अझै छ। हेर्नुहोस्, असमदेखि तपाईँ यो भित्री सहरहरूको त्यो बाटो घाटोको अवस्था हेर्नुहोस्। अब धन्न तपाईँ यस्तो बेलामा मेयरको दाबी गर्दै हुन्छ, कम्तीमा मेलम्ची जति धेरै समस्या थियो, मेलम्ची खानेपानी आयोजना आइदियो र तपाईँ अर्को लक्की उम्मेदवार हुन्छ। काठमाडौँ उपत्यकाभित्र कुलमान सिंह घिसिङले चाहिँ लोड सेडिङको अन्त्य गरिदिए। तपाईँ दुई चारवटा चुनौतीको चाहिँ कमी भएको छ, तर पनि काठमाडौँवासीले, महानगरवासीले स्मार्ट सिटीको चाहिँ परिकल्पना गरेका छन्, त्यो आशा अपेक्षा गरेका छन्।
हजुर,
त्यसकारण तपाईँसँग अब भन्नुभयो योजना धेरै छन्, म धेरै गर्दैछु भन्नुभएको छ। त्यो अब यो पहिलो चुनाव मात्रै होइन, स्थानीय तहको निर्वाचनपछि प्रदेशको चुनाव छ, त्यसपछि संसदीय चुनाव छ, त्यसमा तपाईँको कामको प्रभाव त्यो धक्का फेरि एमाले अर्को चुनावमा पनि पाउँछ फेरि, त्यो पनि याद गर्नुभयो होला होइन?
धक्का पाउने होइन, यो चुनाव हामी जित्छौँ, अर्को दुवै चुनाव पनि यसको चुनावको बलमा जित्छौँ पक्का।
पक्का हो?
पार्टीले त्यही विश्वास गरेर मलाई अगाडि सारेको छ। त्यो विश्वासलाई नेताहरूले जुन विश्वास गर्नुभयो, जनता कार्यकर्ताले जनताले जो विश्वास हो त्यही विश्वासको जग्गामा म अगाडि बढिरहेको।
तपाईँका दावेदार तपाईँसँग प्रतिस्पर्धा गर्नेहरू पनि चाहन्छु नै छैनन्, त्यो पनि तपाईँले कति ख्याल गर्नुभएको छ।
प्रतिस्पर्धी कहिले पनि चान्चुने हुँदैन, उहाँहरू कहिले पनि कमजोर छैनन्। उहाँहरूलाई प्रतिस्पर्धीलाई मभन्दा अझ बलिया छन् भनेर सम्झेर बढी मिहिनेत गरेर अगाडि बढ्ने हो।
अनि पार्टीभित्रको आन्तरिक समस्या र पार्टीभित्रको गुटगत राजनीतिको समस्या पनि तपाईँलाई छ है सँगै फेरि।
त्यसैले उहाँहरू चान्चुने कमजोर हुने त्यस्तो बाहिरबाट धेरै त्यस्तो कुरा आउँछन्, पार्टीभित्र
धेरै 5-10 जनाकै प्रतिस्पर्धाको नाम आएको थियो, त्यसको सहयोग तपाईँलाई कतिको पाइन्छ, तपाईँले कतिको पाउनुहुन्छ, त्यो पनि जटिल समस्या छ।
होइन। आज पनि प्रतिस्पर्धीको रूपमा जुन 3 जना उम्मेदवारको रूपमा सुझावको रूप सिफारिस स्थायी कमिटीमा गरेको थियो, त्यसमध्ये पार्टीको केन्द्रीय कमिटीका सदस्य जीवनराम श्रेष्ठ, त्यसै केन्द्रीय कमिटीका सदस्य काठमाडौँका इन्चार्ज कमरेड सावित्रा भूषाल आज उम्मेदवार दर्ता गरेर म सँगै थिएँ। त्यसैले पनि प्रमाणित हुन्छ कि हिजो टिकट पाउन सबै योग्य छन्, सक्षम छन्, उहाँहरू पनि नेता हुन्, उहाँहरूको पनि पार्टीभित्र धेरै लगानी छन्, उहाँहरू पनि पायो भने जित्ने नै उम्मेदवार हुन्। तर त्यसै गरिकन पूर्व मेयर केशव स्थापित चर्चित नेता पनि हो, तर उहाँले पनि अहिले नपाउँदाखेरि पार्टीको विरोधमा लाग्दैन भनिरहेको छ।
केशव स्थापित।
उहाँले भनिसक्यो पार्टीले जसलाई उम्मेदवार बनाउँछ त्यो सँगसँगै सहकार्य गरेर पार्टीले दिएको उम्मेदवारलाई जिताउँछ भन्ने भनिसकेको छ। त्यस अर्थमा बाहिर जुन चर्चा भइरहेका छन्, चर्चा गराउन खोजिएका छन्, त्यस्तो स्थिति पार्टीभित्र रहँदैन,
तपाईँलाई बाघीको चाहिँ त्रास छैन, अब बाघीको चाहिँ तपाईँलाई त्रास भएन, त्यही चिन्ता थियो तपाईँलाई होइन?
त्यस्तो केही हुँदैन। पार्टीभित्र तपाईँले हेर्नुहोस्, काममा हेर्ने हो। अहिले कसै कसैले बाहिर के भन्छ होइन, संयुक्त रूपमा सँगसँगै हामी सहकार्य अगाडि बढ्नेछौँ।
काठमाडौँ महानगरपालिकालाई
जिताउनलाई उहाँहरू मैले जति खट्छौँ त्योभन्दा बढी उहाँहरूले खट्नुहुन्छ।
खैर काठमाडौँ उपत्यका यस्तो सहर हो, तपाईँलाई थाहा छैन, महानगरपालिका योजना बनाउँछ, काम कहिल्यै गर्दैन भन्ने किसिमको जुन महानगरवासीलाई त्यो किसिमको गुनासो छ, त्यो तपाईँले कतिको ख्याल गर्नुभएको छ? हुन त तपाईँ यहीँको वडादेखि नै राजनीति सुरु गर्नुभएको छ। एकैछिनको विश्रामपछि अरू थुप्रै सवालहरू लिएर तपाईँसँग आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी आज स्थानीय तहको निर्वाचनको विषय र काठमाडौँ महानगरपालिकासँग केन्द्रित भएर छलफल गरेका छौँ। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा आज हामी वैशाख 31 गतेको लागि तय भएको स्थानीय तहको निर्वाचन र आज उम्मेदवारी दर्ताको सन्दर्भ र त्यस पछाडिको रौनक र त्यो सँगसँगै 20 वर्ष पछाडि हुन लागेको स्थानीय तहको निर्वाचनमा मानिसहरूको चासो, त्यसरी उत्सुकता र चिन्ता सँगै जोडेर छलफल गरेका छौँ। छलफल आज हामी काठमाडौँ महानगरपालिकाको जुन समस्या छ त्यसमाथि चिन्ता गरेर अलिक बढी केन्द्रित भएर छलफल गरेका छौँ। चारवटा महानगरपालिका छ, त्यसमध्येको सबैभन्दा ठुलो र शक्तिशाली जसलाई दोस्रो सरकार पनि भनिन्छ, काठमाडौँ महानगरपालिकाको मेयर दोस्रो प्रधानमन्त्रीको रूपमा समेत लिएको छ। अहिले यो परिवर्तित संरचना अनुसार यो शक्तिशाली पनि छ, जसले सम्पूर्ण निर्णय आफै गर्न सक्छ। राजधानी पनि हो यो। त्यसकारण आज हामी यो मेयरको दावेदारीमा प्रस्तुत भएका एकजना व्यक्तिसँग कुराकानी गरेका छौँ। नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको मेयरका दावेदार विद्यासुन्दर शाक्य। यहाँलाई पुनः स्वागत छ।
हजुर
अनि तालमेल पनि भएछ, तालमेल चाहिँ राष्ट्रवादी राष्ट्रवादी बीच भएछ होइन?
हजुर, त्यसै भनौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल भएछ, बेलुकासम्म समस्या पर्यो होइन? उहाँले मान्दै मान्दिन पनि भन्दै हुनुहुन्थ्यो, राजाराम श्रेष्ठले मान्नु भएछ। कसरी मनाउनु भयो?
यो हाम्रो तहमा होइन, माथिल्लो तहमा नेताहरूको बिचमा सरसल्लाह भएर एक्लै एमाले मात्र उठ्दाखेरि पनि जित्ने स्थिति थियो। तर अहिलेको जुन विकसित परिस्थितिमा राजनीतिक माहौल अस्थिरता धेरै भएको कारणले चाहे राष्ट्रिय राजनीतिमा होस् चाहे स्थानीय राजनीति हो, अस्थिरताले धेरै काम गर्न असजिलो भइरहेको हुनाले अझ जितलाई सुनिश्चित गर्ने र सहकार्य र समन्वयको वातावरणलाई अझ मजबुत बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सहकार्य गरेको र भोलिका दिनमा अहिले चुनाव जित्नलाई उहाँहरूसँग सहकार्य, चुनाव जितिसकेपछि अरू प्रतिस्पर्धी पार्टीहरूलाई पनि सँगसँगै लिएर गएर उहाँहरूका पनि राम्रा भिजनहरूलाई पनि बोकेर र पार्टी पनि सँगसँगै गएर समन्वय गरेर हामी अगाडि बढ्नेछौँ।
मुद्दा फरक अनि विचार फरक। तपाईँहरू सशक्त कम्युनिस्ट पार्टी, उहाँहरू यो नयाँ संविधानलाई नै आत्मसात गर्दैन भन्दा राजतन्त्र फर्किनुपर्छ भन्ने पक्षधरसँगको यो चुनावी तालमेलले जनतासँग मत चाहिँ कसरी माग्नुहुन्छ? काठमाडौँवासी अत्यन्तै बाठा छन् है फेरि।
सैद्धान्तिक रूपमा हामी फरक विचारधाराका हौँ, विचार सिद्धान्त फरक छ, तर यो चुनावी तालमेल हो, भोलि सहकार्य समन्वय मात्र हो।
विचार र सिद्धान्तले अत्यन्तै फरकता छ।
जसरी सरकारमा केन्द्रमा कहिले कुन पार्टी कहिले कुन पार्टी मिलेर पनि सरकार बनाएको छन्, अहिले पनि त्यस्तै छ। माओवादी र काङ्ग्रेस सरकारमा छ, कुनै समय काङ्ग्रेस र एमाले सरकारमा रह्यो र कुनै समय एमाले र माओवादी पनि सरकारमा रह्यो। त्यस्तै गरी मात्र त्यो बेला समन्वय सहकार्य मात्र हो, वैचारिक रूपमा सैद्धान्तिक रूपमा पार्टीको सहमति होइन, उहाँहरूको आफ्नै एजेन्डा छ, हाम्रो आफ्नै एजेन्डा छ। तर विकास निर्माणको सिङ्गो महानगरपालिकालाई अझ सफा सुन्दर र जनताले चाहेको अनुसारको समृद्ध सहर बनाउनको लागि सहकार्य मात्र हो।
पक्कै नै म तपाईँसँग थुप्रै छ सवालहरू। मैले भन्न खोजेको हिजो गाईलाई भोट हाल्नेहरूले भोलि सूर्यलाई भोट हाल्छन् कि हाल्दैनन्? हिजो सूर्यका प्रतिबद्धहरूले भोलि गाईलाई भोट कसरी हाल्लान् भन्ने चाहिँ मानिसहरूमा कौतूहलता त छ है।
तपाईँले भने चाहिँ अलि अप्ठ्यारो हो, तर हामी आफ्नो कार्यकर्तालाई भोलिको दिनको सुनिश्चितताको लागि त्यहाँ हामी अनुरोध गर्छौँ, आह्वान गर्छौँ। अवश्य पनि पार्टीले गरेको निर्णयलाई समग्र कार्यकर्ताले मानेर अगाडि बढिसकेको छ। त्यो कार्यकर्ताको नेताहरूको भावना, पार्टीको आह्वानलाई जनताको बिचमा पनि हामी जुन सहयोग तालमेल गरेका थियौँ त्यो विश्वास नटुट्ने गरिकन सहकार्यलाई अझ मजबुत भएर अगाडि बढ्नेछौँ। अप्ठ्यारोका बिचमा पनि कार्यकर्ताले त्यो समस्या बुझेका छन्, त्यो कार्यकर्ताले बुझिसकेपछि जनताको बिचमा उहाँहरू जान्छन् र विश्वासका साथ जुन उद्देश्यले जुन विश्वासका साथ तालमेल गरेका थियौँ विश्वासमा हामी विश्वासघात हुन दिँदैनौँ, त्यसलाई कार्यान्वयन गरेर देखाउँछौँ।
तर यो तालमेल सँगसँगै एउटा पक्षलाई चाहिँ तपाईँले बेवास्ता गर्नुभयो, तपाईँलाई थाहा छ? मेयरमा विद्यासुन्दर शाक्य, उपमेयरमा राजाराम श्रेष्ठ होइन? अनि एकजना महिला पनि हुनुपर्छ होइन?
हजुर, त्यस्तै हो। एउटै पार्टीले दिँदाखेरि एकजना पुरुष एकजना महिला या त दुवै महिला हुन सक्थ्यो, अर्को पार्टी हुनाले, अर्को पार्टी भएको हुनाले हामीले फलाना नै देऊ भन्न हामीले भन्न मिल्दैन।
सक्थ्यो। मैले त्यही प्रसङ्ग उठाएको हो तपाईँलाई।
त्यो पार्टीको प्राथमिकता हो। हाम्रो पार्टीले एकजना अगाडि सार्यो, अर्को पार्टीले तपाईँले पनि यही दिनुहोस् भनेर हामीले मिल्दैन, त्यो उहाँहरूको प्राथमिकतामा पर्ने हो। त्यस कारण यसमा चाहिँ संजोगवश त्यस्तो पर्न गएको
त्यो वर्गको चिन्ता, त्यो वर्गको गुनासो फेरि मतदानको दिन त्यो प्रभाव, त्यो चिन्ता पोखियो भने
होइन। यो समस्या चाहिँ नि छ। जस्तै भोलिका दिनमा तालमेल नहुँदाखेरि पनि पुरुषै पुरुष जित्ने या महिलै महिला जित्ने पनि हुन सक्थ्यो। त्यो समस्या त छ नि। बाध्यात्मक स्थितिमा प्रतिस्पर्धा महिला महिला मात्र होइन, महिला पुरुष पनि बिच, महिला पुरुष बिच पनि हुने भएको नै त्यो समस्या नि भोलिका दिन पनि आउन सक्थ्यो। अहिले चाहिँ तालमेल भएकोले दुवै पुरुष भएकोले त्यो समस्या देखेको हो। त्यसलाई चाहिँ जस्तै अब काङ्ग्रेसले पनि महिला या पुरुष, उपमेयरमा महिला, मेयरमा पुरुष दिएको छ। कुनै पनि पार्टीले अहिले त्यस्तो दिएको छैन। अहिले त्यहाँ देखेका मध्ये ठुला पार्टीको हिसाबले हेर्ने हो भने त्यस्ता देखेका छैनन्। तर हामीले चाहिँ त्यस्तो उहाँहरूलाई अन्याय गर्न खोजेको होइन। पार्टीभित्र महिलाहरूलाई सम्मान ढङ्गले अगाडि बढाएका छौँ। तर नेकपा एमाले यस्तो पार्टी हो जसले महिलालाई अगाडि बढाएको छ।
मैले त्यो तपाईँ त्यो उम्मेदवारी दर्ता गर्न गइरहँदाखेरि मैले त्यहाँ गाई गुई त्यो गुनासो पनि सुने, त्यही भएर त्यो सवाल जोडिहालेँ मैले।
अहिले पनि हाम्रो चाहिँ नि अर्को पार्टी, दुईवटा पार्टीको समन्वय हुँदाखेरि, अरू पार्टीले गर्ने निर्णयमा हामीले त्यसमा हस्तक्षेप गर्न मिल्दैन। हस्तक्षेप हामीले यही दियो भन्ने हस्तक्षेप गर्न मिल्दैन। हामीले मेयरको पद पाउने हो, पार्टीले मलाई अगाडि सर्यो, अर्को चाहिँ नि सहमति अनुसार उपमेयर राप्रपाले पाएको छ, त्यहाँहरूले पनि संजोगले पुरुष नै पर्नुभयो।
पक्कै पनि शाक्यज्यू, तपाईँ म त्यहाँ पुग्दाखेरि तपाईँ रमझमका साथ दर्ता गर्न जाँदै हुनुहुन्थ्यो अनि त्यहाँ गाई गुई सुने एउटा महिला चाहिँ दिनु पर्थ्यो, एमाले र राप्रपाको साँठगाँठ भए पनि महिलालाई किन अलिकता हेपियो भनेर त्यहाँ महिला महिला बिच चाहिँ मैले गुनासो गरेको सुने हुनाले मैले तपाईँलाई यही मौकामा सवाल जोडिहालेको मात्रै हुँ।
त्यस्तो हेप्न खोज्यो भने हामी सम्मान गर्छौँ। नेकपा एमाले महिलालाई कहिले पनि पछाडि पार्ने भने नेकपा एमाले मात्र महिला उत्थानको लागि सधैँ नै महिलाको आवाज उठाउने, अझ महिलालाई 50% सिट सुरक्षित गर्नुपर्छ भन्ने पार्टी नेकपा एमाले हो। त्यसैले महिलाहरूको हामीले सम्मान गर्छौँ। अहिले तालमेल भएको कारणले मात्र त्यसो भएको हो, अर्को पार्टीको पनि हामीले हस्तक्षेप गर्न मिल्दैनौँ, गरेनौँ पनि।
पक्कै पनि अब चुनावी तालमेल हो। अब यो सँगसँगै अब तपाईँसँग प्रतिस्पर्धा गर्ने यति शक्तिशाली अहिले मैले पनि भने, तपाईँले पनि आत्मसात गर्नुभयो, नेपाली कङ्ग्रेसबाट मेयरकै दाबी गर्ने राजुराज जोशी हुनुहुन्छ, त्यसै माओवादीबाट सर्वोत्तम डङ्गोल हुनुहुन्छ, त्यसै गरी 21 वर्षको उम्मेदवारको चर्चा पाएकी विवेकशील दलकी 21 वर्षीय रन्जु दर्शना पनि हुनुहुन्छ होइन। अब त्यो युवाहरूको पनि छ, केही पूर्व सचिवहरू पनि छन्, केही रैथानीय उम्मेदवारहरू पनि छन्। भोलि युवा पुस्तालाई समेट्नु परेछ तपाईँले, भोलि युवाहरूको भोट अर्को युवाले नै तान्यो भने, हुन त तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँभन्दा बढी युवाले तानिदियो भने त्यसको के छ युवाहरूको लागि, काठमाडौँ उपत्यकाभित्रका युवाहरूको लागि सम्बोधन गर्ने तपाईँसँग नारा?
अनि अलि हेर्ने हो भने प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग हो। अहिले राजनीति भनेको अहिले भने जस्तो विज्ञ मान्छेले पनि गर्न सक्दैन। जस्तै केही तपाईँलाई विज्ञ पूर्व सचिवहरू आएका छन् भने केही युवाहरू आएका छन् भन्ने किसिमको आयो, तर उहाँहरूले हिजो के गर्यो, उहाँको विज्ञता छ। राजनैतिक व्यक्तिहरूले उहाँको विज्ञता त प्रयोग गर्ने हो। उहाँहरूलाई हाम्रो सहकार्य त्यो भोलि सल्लाहकार टिममा लिएर उहाँहरू जस्ता विज्ञ मान्छेहरूलाई बोकेर अगाडि हो। भिजन हामीले कार्यान्वयन गराउनलाई त्यो भिजनलाई कार्यान्वयन गराउन उहाँहरू जस्ता विज्ञतालाई हामीले प्रयोग गर्ने हो। सँगसँगै त्यस्ता युवाहरूलाई पनि अहिलेको महानगरपालिकामा धेरै युथहरूको आवश्यकता छ। अहिले सरकारले व्यवस्था, संविधानले व्यवस्था गरेको 22वटा अधिकार प्रयोग गर्नलाई अहिले भएकोले मात्र सकिँदैन। त्यस्ता उहाँ जस्ता अहिले उम्मेदवार भनेका छन्, उहाँलाई पनि हामीले त्यहाँ कर्मचारी व्यवस्थापन गरेर अगाडि बढ्ने हो। त्यसपछि मात्र अहिले जुन किसिमको संविधानले प्रदत्त अधिकार प्रयोग गर्न सक्छौँ, नभए चाहिँ अहिले जस्तो हिजो स्थानीय निकाय जस्तो होइन, स्थानीय तहको सरकार बनाउनलाई अझ युवाहरूलाई अझ बौद्धिक जगतको अझ प्राविधिक ज्ञान भएका युवाहरूलाई त्यहाँ समेट्छौँ। त्यसरी हामी अगाडि बढ्ने हो। जहाँसम्म हामीले युवाहरूलाई समेट्नको लागि भनेको अहिले युवाहरूको धेरैजसो बाहिर गइरहेका छन्, यहाँ काम पाएन भनेर विदेशमा गइरहेका छन्। अहिले हामीले एउटा एक घर एक रोजगार पोलिसी हामी ल्याउँछौँ, एक घर एक युवाको पोलिसी ल्याउँछौँ। र अहिले विशेष गरिकन कलेजमा पढ्ने विद्यार्थीहरूलाई मैले पनि समाजको लागि के गर्नुपर्छ भनेर समाजप्रति उत्तरदायी बनाउनलाई भोलिन्टियरको रूपमा काम गराउनलाई महानगरपालिकाले उहाँहरूसँग पनि कलेजहरू समन्वय गरेर ती सक्षम युवाहरूलाई पनि सामाजिक काममा हामी लगाउन अहिलेदेखि नै सुरु गर्छौँ। पेसागत रूपमा मात्र होइन, सामाजिक रूपमा पनि उहाँलाई हामी प्रयोग गर्नेछौँ। त्यस्तै गरी युवाहरूको मनोरञ्जनलाई हामी युथ पार्कहरूको निर्माण गर्ने, जहाँ उनीहरूले मनोरञ्जन गर्न सक्छ, केही समय चाहिँ त्यहाँ आराम साथ बस्न सक्छ, यी लाइब्रेरीको व्यवस्था गर्ने, जो मनोरञ्जनका स्थलहरू जस्तै अहिले हामीलाई भएको भृकुटी मण्डप प्रोटेस्टेन्ट मालमा जुन किसिमको छ त्यसलाई अझ व्यवस्थित गरेर आधुनिक स्तरको सारा युवाहरू मात्र होइन बच्चाहरू पनि त्यहाँ रमाउन सक्ने किसिमको नयाँ ढङ्गले अगाडि बढाएर उहाँहरूलाई मनोरञ्जन पनि दिने र आधुनिक रूपमा उहाँहरूले भोलि शिक्षा, प्राविधिक शिक्षा पनि लिन सक्ने गरिकन यी लाइब्रेरी पनि व्यवस्था गर्ने र युथ पार्कहरू पनि हामीले निर्माण गरेर अगाडि जाने हो र रोजगारको ग्यारेन्टी गर्ने हो, ताकि उहाँहरूले रोजगार पाएन भनेर विदेशमा जाने जुन परिस्थिति अहिले सृजना भइरहेको त्यसलाई चाहिँ कटआउट गरेर हामी जान्छौँ।
पक्कै पनि तपाईँले आफ्ना योजनाहरू त सुनाउनु भयो। काठमाडौँ उपत्यकावासीको फेरि मनस्थिति यस्तो छ, तपाईँलाई मैले भन्नु पर्दैन, तपाईँ वडाबाटै एमालेको राजनीति गरेको व्यक्ति हुनुहुन्छ। यहाँ नानीमैया दाहालदेखि मदन भण्डारी र पुष्पकमल दाहालदेखि कृष्णप्रसाद भट्टराईसम्मलाई जिताउने र हराउने
अवश्य
यो महानगरवासी नै हुन् है। त्यस्तो किसिमको मनस्थिति छ। महानगरवासीले तत्काल आफूले चाहेको अनुभूति, चाहेको वस्तु अथवा के चाहेको त्यो पाएनन् भने मनस्थिति परिवर्तन गरिहाल्छन्।
त्यो हामी जनभावना अनुसार त्यो परिस्थिति आउन नदिकन उहाँहरूको भावना अनुसार हामी काम गर्छौँ। त्यस्तो जस्तो हिजो कुनै कुनै नैराश्यता भएर पनि कहिलेकाहीँ तपाईँले भने जस्तै भोट त्यसरी गएका पनि छन्, कसैलाई देखाइदिन्छ भनेर त्यसरी मत परिवर्तन गरेका छन्। अहिले त्यो स्थिति छैन, त्यो ल्याउन पनि दिँदैनौँ।
पत्याउँदै नपत्याएकाले निर्वाचन जितेका छन्। पूर्व प्रधानमन्त्रीले पत्याउने प्रधानमन्त्रीले पनि सर्वनाश भएर हारेका छन्। अब त्यो तपाईँलाई थाहा छैन, तपाईँको योजना धेरै छन्। तपाईँले पक्कै पनि एउटा सशक्त पार्टीको नेतृत्व तपाईँले गर्दै हुनुहुन्छ, त्यही पनि काठमाडौँ महानगरपालिकाको। अब फेरि म विकासको कुरा नै गर्छु तपाईँसँग। अब हाम्रो एउटा छ अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यसलाई पनि हामीले त्यो दुरावस्थामा राख्नुपर्ने अवस्था छ। त्यो सँगसँगै हामीले ट्राफिकका कुराकानी गऱ्यौँ, त्यो सँगसँगै हामीलाई अब अर्को रिङ रोडको पनि हामीले परिकल्पना गरेका छौँ, त्यसको लागि तपाईँको योजना के छ? त्यसै गरी चिडियाखानाहरू पनि थप्ने चर्चा छ। त्यसै गरी अहिले मैले भूकम्पको सवाल पनि उठाएँ। त्यसै गरी भूकम्प जाँदाखेरि खुल्ला पार्क, खुला क्षेत्र नहुँदाखेरि हाम्रो हाहाकार नै मचियो। त्यो सँगसँगै अब धेरै कामहरू बाँकी छन्, होइन?
हजुर,
अब भन्नुहोस् त के गर्नुहुन्छ?
आउटर रिङ रोड बनाउने भनेर जुन सरकारले सहमति गरेको छ त्यो आउटर रिङ रोड महानगरपालिकाभित्र पर्दैन, धेरै जस्तो भाग चाहिँ बाहिर नै पर्दछ। अहिले जुन नयाँ नयाँ 10वटा नगरपालिका घोषित भएका छन् र केही ललितपुर केही भक्तपुरलाई छुन्छ। अब हामीले अहिले भनिरहेको महानगर मात्र जितेर पनि पुग्दैन, महानगर सानो भइसक्यो भूगोलको हिसाबले, जनसङ्ख्या घना छ तर भूगोल सानो छ। त्यसकारण अहिले महानगरको मात्र योजना बनाएर पुग्दैन, सिङ्गो काठमाडौँ अझ भन्ने हो भने सिङ्गो उपत्यकाको हामीले योजना बनाएर जानुपर्छ। त्यसको लागि पनि अहिले हामी सबै स्वायत्त हुन्छौँ, महानगरको आफ्नै ठाउँमा स्वायत्त छ, नगरपालिकाको आफ्नै ठाउँमा स्वायत्त छ, तर उहाँहरूको बिचमा पनि सहकार्य समन्वय आवश्यक छ।
पक्कै पनि।
अहिले हेऱ्यौँ भने हामीले कलङ्की छ, त्यसको वरिपरि अर्को नागार्जुन नगरपालिका छ, चन्द्रागिरी नगरपालिका छ, किर्तिपुर नगरपालिका छ, तर उहाँहरूसँग सहकार्य नहुने त्यहाँको कलङ्कीको व्यवस्थापन गर्न सक्दैनौँ, नागढुङ्गा हामी व्यवस्थापन गर्न सक्दैनौँ। अलिकति यता तिनकुनेतिर गयो भने, कोटेश्वरतिर गयो भने जिल्ला नै फरक छ, ललितपुर छ, भक्तपुर छ। त्यो ठाउँको विकासको लागि अर्को जिल्लासँग समन्वय सहकार्य नहुने गाह्रो छ, त्यसलाई हामी गर्छौँ नि। जस्तै भूकम्पबाट भटेका धेरै घरहरू छन्, अझ भन्ने हो भने जहाँ खाली ठाउँ छ त्यहाँ सजिलो छ, जहाँ घर भट्काएर फेरि पुनर्निर्माण गर्नु छ त्यहाँ धेरै गाह्रो छ।
पक्कै पनि तपाईँ बस्ने वरपर टेको लगाएर घरहरू अहिले पनि जोगाइएको छ र त्यही मानिसहरू बसिरहेछन्।
भित्री सहरमा अवश्य भित्री सहरमा मैले भने नि, भित्री सहरमा त्यो धेरै समस्या छ।
हेर्दाखेरि नै आङ सिरिङ्ग हुन्छ।
यो यहाँ राजधानी मात्र होइन, बाहिर नयाँ पुराना बस्तीमा पनि त्यही समस्या छ।
अनि बाहिर त छँदैछ, म बाहिर हुनेलाई पनि सोध्छु, यहाँ चाहिँ तपाईँको दायित्वभित्र परेको हुनाले।
अहिले यहाँ हामीले हुन त यो हामीले भूकम्प जानुभन्दा पहिला नि नेकपा एमाले अन्य राजनीतिक दलहरू पनि सहकार्य गरेर, नेपाली काङ्ग्रेस र माओवादीसँग सहकार्य गरेर सहरलाई अझ व्यवस्थित गर्नलाई हाउस पुलिङ आवश्यक छ भनेर हामीले भिजन ल्याएका थियौँ। तपाईँलाई कतिको जानकारी छ? भूकम्प जानुभन्दा पहिला अध्ययन गरेर हाउस पुलिङ गर्नुपर्छ, अन्यथा अहिले घर बनाउन सक्ने स्थिति छैन। भित्री सहरमा जोडिएका घरहरू छन्, त्यसमा पनि कम क्षेत्रफल भएका घर छन्, त्यसको लागि हाउस पुलिङमा लग्नुपर्छ भनेर रहेको थियो। त्यसपछि अब भूकम्प गइसकेपछि हाउस पुलिङको सट्टा एकीकृत बस्ती विकासको रूपमा नयाँ अवधारणा आएको छ।
तपाईँ अत्यन्तै सान्दर्भिक कुरा उठाउनु भयो नि त। अब बस्तीहरू यति बाक्लिएका छन्, खुला जमिन छैन, अनि अब खुला जमिन पाउन त मुस्किल छ। तपाईँहरू त यहीँको स्थानीय हुनुहुन्छ, कुनै समय तपाईँ घर वरिपरि रोपाइँ गर्नुहुन्थ्यो, अब त रोपाइँ हेर्नको लागि तपाईँहरूले एक दुई कोसै हिँड्नुपर्छ। तपाईँ हामीले त्यस्तो ठाउँ छ काठमाडौँ, त्यस्तो भइसक्यो।
हजुर,
अब यो अव्यवस्थित बस्तीलाई पनि अब तपाईँले व्यवस्थित गर्नुपर्नेछ। यो खोला नालाका सुकुम्बासीहरूको व्यवस्थापन पनि तपाईँले नै गर्नुपर्छ। यदि तपाईँको जिम्मामा आयो भने त्यसको लागि तपाईँको पूर्व तयारी के छ भनेर फेरि मैले सोधेँ तपाईँलाई।
होइन अघि पनि मैले भनेको थिएँ, भित्री सहरको एउटा समस्या भनेको भित्री सहरको आफ्नै समस्या छ।
यो सुकुम्बासीको समस्या पनि छ।
भित्री सहर एउटा सांस्कृतिक सहर, एउटा सम्पदाको सहर। त्यो सहरलाई कसरी संरक्षण गर्ने, कसरी प्रवर्धन गर्ने, अहिले हाम्रो भिजन भनेको पुरातात्विक सम्पदालाई भूकम्प प्रतिरोधात्मक रूपले पुनर्निर्माण गर्ने। सम्पदा मात्र होइन, निजी घरहरू पनि हामीले उद्धार गर्नु बाँकी छ।
पक्कै पनि
सम्पदा मात्र निर्माण गरेर सम्पदा मात्र राम्रो भएर पनि पुग्दैन, त्यो विदेशहरूलाई देखाउने आफ्नै ठाउँमा भयो, त्यसलाई हाम्रो पर्यटक भित्र आएर आम्दानी बढाउने आफ्नै ठाउँमा भयो। त्यो सँगसँगै हामीले निजी घरलाई पनि व्यवस्थापन गर्छौँ।
तपाईँलाई काम गर्न चाहिँ भन्नुहोस् भन्नुहोस् त,
त्यसको लागि मैले भनिरहेको छु, अघि पनि भने मैले, हामीले अहिले पनि हाउस पुलिङको कन्सेप्ट अगाडि बढाएका छौँ।
तपाईँलाई काम गर्न त यदि तपाईँले त्यो अवसर प्राप्त गर्नु भने काम गर्न त त्यति सहिलो छैन, किनकि ढल एउटाको काम हुन्छ, बिजुली अर्कोको काम हुन्छ, त्यो सँगसँगै टेलिफोन अर्कोको, अर्को बाटोको अर्कोको, सडकको अर्कोको, करिडोरको अर्को, धेरै संरचना बनाउनु पर्छ। तर काम गर्ने विन्सहरू यति धेरै बाँडिएका छन्, खानेपानीको अर्कोकोसँग हुन्छ। समन्वय गरेर काम गर्न काठमाडौँभित्र तपाईँलाई मैले भन्नै पर्दैन कति सकस छ कति।
त्यो गाह्रो छ, तर गाह्रोको बिचमा पनि व्यवस्थापन गरेर अगाडि बढ्ने हो।
अनि
समस्या नभए कहीँ पनि छैन, जहाँ समस्या त्यहाँ समाधान पनि छ। हामीले ती लाइन एजेन्सीहरूसँग सहकार्य गरेर समन्वय गरेर जानुपर्छ। तर अहिले तपाईँले भने जस्तो त्यो व्यवस्थापन नहुँदाखेरि राज्यको साधारण स्रोत पनि खन्ने पुर्ने मात्र खर्च भइरहेको छ।
पक्कै पनि।
अब त्यसलाई हामीले व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन गर्नु भने त्यही थोरै पैसाले पनि धेरै काम गर्न सकिन्छ। अन्य वैदेशिक लगानी हामीले खोज्नु परेन, वैदेशिक अनुदान हामीले खोज्नु परेन। अहिले एकजनाले खन्ने अर्कोले पुर्ने, फेरि अर्कोले खन्ने अर्कोले पुर्ने, त्यो जुन व्यवस्थापन नभइरहेकोले हामी त्यो महानगरले सबै लाइन जसले आफ्नो मातहतमा ल्याउन नसकौँला, तर समन्वय गर्न त सक्छौँ, त्यसको अगुवाई हामी गर्न सक्छौँ। अगुवाई गरेर उहाँहरू पनि सहयोगमा काम गर्न सक्यो भने जुन किसिमको अहिले यहाँ ट्राफिकको समस्या पनि छ, बाटोमा धुलो धुवाँ पनि त्यस्तै भइरहेको छ।
तपाईँलाई मैले एउटा अलिक महत्त्वाकांक्षी सवाल जोडेँ। तपाईँको यदि तपाईँले त्यो अवसर प्राप्त गर्नुभयो भने हामी युरोप अमेरिका जस्तो यो जमिन मुन्तिरको रेल ट्रेन चढ्न पाउँछौँ?
किन काठमाडौँमा हामीले कन्सेप्ट चाहिँ जमिन मुनिको होइन, अहिले हामीले मोनोरेल मेट्रो रेलको कन्सेप्ट ल्याएका छौँ। जमिन मुनि होइन, माथि पनि चलाउन सक्छ।
त्यो पनि सम्भावना छ नि त हामीसँग।
रिङ रोड वरिभरि हामीले मोनोरेल किन चलाउन नसक्ने? सस्तो पनि हुन्छ, त्यो सुविधायुक्त पनि हुन्छ। हामीले सधैँ चाहिँ नि गाह्रो काम मात्र गर्नुपर्छ नि, अहिले तत्कालै गर्न सकिन्छ भने धेरै अध्ययन पनि भइसकेको छ, धेरै त्यस्तो सहयोगी संस्थाहरू पनि आइरहेका छन्, हामी मोनोरेल चलाउन सक्छौँ। त्यसको लागि धेरै स्पेस पनि चाहिँदैन, त्यो अरू यातायातलाई हामीले अवरोध पनि गर्दैनन्। त्यसको लागि हामीले तपाईँले भन्छ धेरै 8 लेन 10 लेनको बाटो पनि चाहिँदैन।
तपाईँ कतिवटा देश, विकसित देश भ्रमण गर्नुभएको छ?
केही केही ठाउँ हामीले घुमेका छौँ। र अहिले म चाहिँ काठमाडौँ एमाले कस्तो काठमाडौँ बनाउन चाहन्छ भन्दाखेरि, काठमाडौँ कस्तो बनाउँछ धेरै भन्छ, विदेशको तुलना गरेर वैदेशिक सहर जस्तो कुनै राम्रो सहरसँग तुलना गरेर त्यस्तो सहर बनाउँछु भन्नु, तर नेकपा एमाले भन्छ त्यस्तो सहर होइन, काठमाडौँलाई एउटा जीवन्त सहर बनाउने हो।
तपाईँ चाहिँ होइन, मैले त्यो त भन्नुहोस् भन्नुहोस्। तपाईँको पार्टी अध्यक्षले दिएको आश्वासन तपाईँलाई थाहा छ। आकाश पटेल तपाईँलाई म
अरूले काठमाडौँको नमुना हेरोस्, काठमाडौँ हेरेर विदेशीहरूले पनि भन्नुहोस् काठमाडौँ राम्रो छ, सुरक्षित छ, शान्त छ, जीवन्त छ भन्ने किसिमको उहाँहरूले बुझोस् र विदेशीले पनि भन्नुहोस् काठमाडौँ जस्तो हाम्रो उहाँहरूको सहर बनोस्, अर्काको सहर जस्तो हामीले बनाउने, काठमाडौँ काठमाडौँ बनाउने हो।
समस्याग्रस्त छ भनेर चाहिँ भन्नु नपर्छ। तपाईँको पार्टी अध्यक्षले त पिटिक्क मार्यो भने ग्यास घरभित्रै आउँछ सम्मको आश्वासन दिनुभएको छ। पानीको समस्या त अब कहीँ केही पनि हुँदैन, ग्यासको समस्या केही छैन, पेट्रोलको समस्या हुँदैन, अब त तपाईँहरू आनन्दसँग बस्ने भनेर सम्म तपाईँको पार्टी अध्यक्षले त्यो आश्वासन दिनुभएको छ।
त्यो त होइन हो, त्यो आश्वासन, त्यो सपना एकदम राम्रो हो। कुनै पनि व्यक्तिले सपना नदेख्ने हो भने, त्यसमा पनि राजनीति गर्ने व्यक्तिहरूले सपना देख्ने हो भने उसले समाजलाई अगाडि बढाउन सक्दैन, देशलाई अगाडि बढाउन सक्दैन।
अनि विपनामा हात लाग्यो शून्य भयो भने त फेरि
जस्तै अहिले तपाईँले हेर्नुहोस्, कुनै समय हामी कहाँ अहिले एलपी ग्यास आउँदाखेरि सुरु सुरुमा ग्यास बाल्न डराउँथे मान्छेहरू, दाउरामा पकाइरहेको, दाउरा पछि आएर स्टोभमा मट्टीले खाना पकाइरहेको व्यक्तिले एलपी ग्यास र मान्छे मर्ने भयो भने डर थियो। त्यो सुरुमा त्यस्तो ल्याउँदा केही भ्रम हुन त स्वाभाविकै हो, बाहिर हुन सक्छन्, यहाँ हुन नसक्ने पनि होइन, त्यो हामी गर्छौँ पनि, त्यसको लागि अवसर चाहिन्छ। अवसर पायो भने जुन पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी ओली लगायत सिङ्गो नेकपा एमाले जुन सपना देख्यो त्यो सपना पुरा गरेर एक दिन देखाउँछ।
खैर
त्यसबेला जनताले विश्वास गर्नेछन् एमाले देखेको सपना पुरा भयो भनेर।
म
अन्यथा भन्न त गाह्रो छ, हामी सबै कुरा राम्रो पक्ष गऱ्यो भने गर्न सकिला र भने पहिला निराश हुने होइन, उत्साहित भएर लाग्नुपर्छ, त्यो उत्साह भएको काम गर्न सकिन्छ, गर्न नसकिने गरेर देखाउँछौँ भने त्यो।
पक्कै पनि हाम्रो यहीँ छ पशुपति यहीँ छ, बौद्धनाथ यहीँ छ, स्वयम्भू यहीँ छ हाम्रो, त्यसको पनि तपाईँको व्यवस्थापन गर्नुपर्नेछ। त्यो सँगसँगै अरू थुप्रै छन् तपाईँसँग मुद्दा होइन। अन्तिममा यो पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले कति नजिकबाट हेर्नु भएको छ? यो मोर्चाको समस्या, निर्वाचनै हुन्छ कि हुन्न भन्ने थियो मानिसमा अन्यल, दुई तहको निर्वाचन, संविधान संशोधन, यस्ता विषयमा तपाईँलाई के लाग्छ? राजनीतिक व्यक्ति हुनाले यो सवाल तपाईँलाई मैले जोड्नै पर्छ।
सबै पार्टीको आफ्नो आफ्नो एजेन्डा हुन्छ, सबै अघि पनि कुरा आयो, सबैको सिद्धान्त फरक छ, नीति विचार फरक छ, त्यसलाई अनुमोदित गराउनलाई हामी जनताको बिचमा जाने हो। निर्वाचन त एउटा माध्यम हो। अहिले हामी भनिरहेछौँ मधेसी मोर्चालाई हामीलाई एउटा आरोप लगाइरहेछ, हामीले मधेसी मोर्चालाई अर्को आरोप लगाइरहेछौँ। हामी भनिरहेछौँ दुवै पक्ष, त्यसपछि त्यसलाई कहाँबाट जाँच्ने भन्दा जनताको बिचमा जाने हो। जनताको बिचमा जाने एउटा उपयुक्त माध्यम भने आवधिक निर्वाचन हो। तर आवधिक निर्वाचन नभएर धेरै समय भयो, तर अवसरलाई हामी लिएर जाउँ। यदि हाम्रो एजेन्डालाई जनताले साथ दिन्छ भने हामीले बोकेको एजेन्डा ठिक भयो, हामीले सुधार गर्नु नपर्ने स्थिति रहेछ। यदि हामी त्यो ठाउँमा हार्यौँ भने, जनताले हामीलाई साथ दिएन भने, कसैले अरूले जित्यो भने त्यसको एजेन्डालाई त्यो साथ दिएको थरिन्छ। त्यस अर्थमा एजेन्डा आफ्ना आफ्नै छन्, एजेन्डा ठिक या बेठिक भन्ने जाँच्ने कसै भनेको जनमत हो।
हस् त, पक्कै पनि जनताको पक्षमा राजनीति गर्नुहोला।
त्यो जनताको बिचमा गएर त्यसलाई अनुमोदित गराउन जान्छ।
तपाईँ अत्यन्तै एउटा महत्त्वपूर्ण पदमा दाबी गर्दै हुनुहुन्छ। काठमाडौँ महानगरपालिका राजधानीको मेयर हो, तपाईँको त्यो दाबी छ। धेरै छ यहाँ समस्या, धेरै चुनौतीहरू छन्, थुप्रै छन्। युवाका समस्या, वृद्धका समस्या, विकासका समस्या, यहाँको काम गर्ने शैलीको समस्या, यहाँका कर्मचारीको मनोवृत्तिदेखि महानगरपालिकाभित्रका धेरै छन् जटिलता। त्यसको चाहिँ तपाईँले यदि मौका पाउनुभयो भने हामीले फेरि तपाईँलाई बोलाउँदाखेरि क्वेसन गर्दाखेरि अलि तितो हुने गरी क्वेसन गर्ने अवसर नदिनु होला।
हस्, धन्यवाद। र तपाईँको टिभी मार्फत सम्पूर्ण महानगरवासी, समग्र देशवासीलाई अब आउने निर्वाचनमा नेकपा एमालेका उम्मेदवारलाई महानगरपालिका मात्र नभए सिङ्गो देशमा जिताउन यो अवसरलाई सदुपयोग गरेर आह्वान गरेर तपाईँलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु।
हस् त, समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु र अग्रिम शुभकामना छ तपाईँलाई।
हस्, धन्यवाद।
आज विशेष त यो पछिल्लो पटक देखिएको राजनीतिक अन्यलताभित्र हुन लागेको स्थानीय तहको निर्वाचनको सन्दर्भ जोडेर समग्र मानिसहरूको स्थानीय तहप्रतिको जुन निर्वाचनप्रतिको जुन उत्साह देखियो, आज जनलहर नै देखियो, मानिसहरूको उपस्थिति देखियो, मानिसलाई निर्वाचन चाहिएको रहेछ भन्ने चाहिँ यसले प्रमाणित गरेको छ। यही विषयवस्तुमा केन्द्रित भएर काठमाडौँ महानगरपालिकाको मेयरको दाबी गर्दै गर्नुभएका एकजना उम्मेद्वार विद्यासुन्दर शाक्यसँग कुराकानी गऱ्यौँ र उहाँको योजना पनि हामीले सुन्यौँ। काठमाडौँलाई सुन्दर बनाउने, स्मार्ट सहर बनाउने योजना पनि उहाँको हामीले सुन्यौँ र यिनै निर्वाचन सम्बन्धी गतिविधिका सन्दर्भमा हामी हरपल तपाईँलाई समाचार प्रस्तुत गर्नेछौँ। अहिले भने यो माउन्टेन फोकस यहीँ बिट मार्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोला। नमस्ते।